हेलो साथीहरू, मेरो बिएम थिमराङ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले यो मौरीको मह काट्न गइरहेको छु। मेरो यो लोकल मौरी हो। यसलाई मैले धेरै मेहनत र परिश्रम गरेर चाहिँ यहाँ मैले यसलाई यो डोरहरू बनाएर यसको घरहरू है, अनि यसलाई राख्ने ठाउँहरू चाहिँ मैले उत्तम तरिकाले चुनेर यसलाई राखेर यहाँनिर चाहिँ मैले मौरी पालन गरेको छु। मसँग धेरै मौरीको डोनर छ। यदि साथीहरूलाई पनि यदि मौरीको मह चाहियो भने सम्पर्क गर्नुहोला। मेरो चाहिँ धेरै मौरी पालन लगभग 20-25 घार मौरी छ। यसपालि चाहिँ राम्रो सिजन परेकोले गर्दाखेरि अलिकति मह लागेको छ यहाँ है। यहाँ मह अब एकदम यो चाहिँ गुणस्तरीय लोकल मौरीको मह हो। अत्याधिक मात्रामा प्रोटिन हुन्छ। र यहाँनिर भिडियोलाई साथीहरूले अन्तिमसम्म हेर्नु होला। म सुरुदेखि नै तपाईँहरूलाई यो मौरीको काट्ने तरिकाहरू तपाईँहरूलाई मैले सिकाइरहेको छु है त साथीहरू। अब चाहिँ यहाँ मौरी काट्न गइरहेको छु। डोरको कारण टाढो टाढो
टाढोबाट देखिँदैन।
हो।
हो, देखाउँदा दर्शकहरूलाई है, एकदमै छ त।
लामो लङ पुरा ओह्रालो कि मदानी
डोर पनि एकदम राम्रो है यो चाहिँ।
पुरा थाल्यो त। म काट्न गइरहेको छु यो महलाई है। अब यो मह चाहिँ यस प्रकारको छ, पुरै यस प्रकारको होइन, यो मदानी स्टाइलको मह हो। यसलाई मदानी स्टाइल भन्छ यसलाई। यो महलाई चाहिँ मदानी स्टाइल मह है साथीहरू। यसलाई अब काट्न सुरु गरिरहेको छु। अब तपाईँहरूले यो भिडियोलाई हेरिरहनु भएको छ, काट्ने प्रक्रियाहरू पनि म
ल।
अब यसलाई यसरी काट्ने हो, यसरी काट्ने हो। स्पेसल मह छ है खानेमा एउटा थाल पनि यो मह चुइन्छ र थाल चाहिँ यहाँ राख्नु पऱ्यो।
यसलाई चाहिँ अब यसरी अब चुहिने स्थिति भएर एकदम काट्नु अप्ठ्यारो छ है। कसरी काट्ने बेला यसरी गाँसेर यसरी ए
थाल थाल।
थाल सानो भयो कि बटुको हुन्थ्यो। यसलाई चाहिँ यसरी सर्लक्क यसलाई यसरी झारियो। यहाँ चाहिँ राना मौरीको है। यसपालि चाहिँ म अत्याधिक मात्रामा लगाएको रहेछ मौरीले। छिरिहाल्यो। चाहिँ मौरीको उम्रा छ कि राना यो कता देखा उल्टो नेपाल फेरि छोडो छोडो माथि हटाएन तातो।
मौरीको मह लगभग आधी आधी हुन आँट्यो, यो निकाल्ने प्रक्रिया जारी छ। यो मह चाहिँ अब निकाल्ने पुरै प्रक्रियामा छु। बिस्तारै यसरी झार्ने, चिल्सा चिल्सा पातेर के महको भण्डार चाहिँ यो प्रकारले हालेको है। यसरी मह चाहिँ यसरी यहाँनिर टक्क यसरी टक्क यहाँनिर काम भइरहेको छ मित्रहरू। अब लगभग लगभग एक पाना निकाल्नेवालामा छु म, धेरै निकाल्दिनँ। अब यसले पनि अब गरेको कमाइ खानुपर्छ, त्यही भएर अब एक पाना मात्रै म निकाल्नेवालामा छु। यसलाई पनि टक्क हामीले साइली माइलीलाई यसरी मिलाउनु पर्ने हुन्छ।
थुप्रो पाना छ त त्यहाँ।
पाना धेरै छ तर राख्नुपर्छ फेरि फेरि। अब यसलाई अब गर्मी बर्खाको मौसममा जे पनि गरी खानुपर्छ नि त, कारण यसलाई यस्तो गरेर ठक्क पनि मलाई छोइहाल्यो के,
थाल पनि सानो भयो नि।
ठिक्क छ खाल।
ननिकाल्नु न एउटा उता कति जग्गा थियो?
छ। थुप्रै छ त, उयो दुलो छिटै भएको छैन, त्यहाँदेखि त फुल हो।
पल्लोमा छैन, छोडिदियो यो 2-3 पान होला हौ।
उता छुन कति पाना छ? उँधो दुई पाना,
उयो हेर्नु न, उयो दुलोदेखि उता त फुल छ।
दुई पाना भयो भात होइन त, दुई पाना भात होइन छोड्छ।
यसलाई अनि यो ठिकै छ, धेरै भयो त यसलाई थुप्रो निकालिसक्यौँ
के छोड्नु निकाल्यो? दुई पाना छोड्नु, हातले छानेर दुई पाना छोड्नु, यसो हातले छानेर पाउले जस्तो
2 पाना। फेरि ऊ हुर्कालेको छ,
के हो पाउनु?
पाउले भनेको चाहिँ यो राम्रो खालको
राम्रो खालको होइन, के राम्रो खालको नहुने मा थरै लगाएको छैन, एकदम नराम्रो।
लम्चो लम्चो
ए लाम्चो भनेको त्यो उँधोपट्टिको नि।
उँधो खाले सजिलो खाले सजिलो, तर राम्रो खालको चाहिँ त्यो लामो पाउला लाउने त्यो बोकेर जान्छ।
यो खालको काट्नु सजिलो नि त, फेरि काट्नु कम सजिलो हुन्छ।
यो तपाईँलाई पाखा
पहिले मैले यसकै भिडियो बनाएर हालेको त्यो निबर मौरी आयो यहाँ त, त्यो निबर रुखमा हालेको थिइनँ, त्यही मौरी हो।
कति महिना भयो यो डोमा हालेको?
यति छोडिदिनु, त्यसले पनि खानुपर्छ नि त यार।
कहाँबाटदेखि गरेर ल्याएको है? अर्कोपट्टि धेरै छ नि मौरी। अझै एउटा झिक्नु न,
अब एक बाल्टी नै भयो त नि, अब एक बाल्टी भयो।
अझै थुप्रै छ छर्नु चाहिँ। गरौँ नि। यो छ कभर।
अलिक थोरै त पानी ल्याउ त, थोरै पानी ल्याउ, पानी लिएर त। अब यति चाहिँ मैले यसलाई राखिदिएको, अब यसलाई राखिदिएको यो। अब यो चाहिँ फेरि यसलाई सबै काटेर हुँदैन, सबै काटेर भने फेरि अर्को पानी फेरि लगाउँदैन। त्यसैले अब यो चाहिँ अन्तिम, अब यो चाहिँ यसलाई फेरि अब अर्को पटकको लागि यसलाई यो लगाउँछ। बहुत यसले काम दिन्छ यसलाई अब लगाएर। त्यसैले गर्दाखेरि सबै मौरी काटिहाल्दाखेरि फेरि यसले खाने पनि राख्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ अब यति नै आज चाहिँ काटेको, फेरि अर्को पटक फेरि ल्याएछ भने काट्ने भएछ।